छथर जोरपाटी गाउँपालिकाको सिद्धुवा बजार पूर्वको पर्यटकीय गन्तव्य टीएमजे क्षेत्र प्रवेशद्वारको रूपमा रहेको छ। कृषि पर्यटनको रूपमा अब्बल मानिएको यस क्षेत्रमा पर्यटकहरूलाई आवश्यक पर्ने होमस्टे पनि यो रहेको छ। यहाँ आउने पर्यटकहरूलाई उचित घरबास नहुँदा पर्यटकको रूपमा आउने पाहुनालाई अर्गानिक खानपिनसँगै मौलिक रूपमा राख्न सकिएको छैन। यही कुरालाई ध्यानमा राखेर गाउँपालिकाले होमस्टे सम्बन्धी तालिम सञ्चालन गरेको छ।
स्थानीय उत्पादनलाई जोड दिँदै होमस्टेहरू स्थापनाको खाँचो भइरहेको बेला छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 धनकुटाको समन्वय तथा घरेलु तथा साना उद्योग कार्यालय धनकुटाको सहयोगमा होमस्टे सम्बन्धी 7 दिने तालिम सञ्चालन गरेको छ। तालिममा खास गरी होमस्टेको परिचय, प्रकार, सञ्चालनका मापदण्ड, मुख्य क्रियाकलाप, भान्सा, शौचालय, चुनौती, सञ्चालकलाई आइपर्ने समस्या जस्ता विषयमा छलफल भएको थियो। त्यस्तै पर्यटनको परिचय, पर्यटनमा आवश्यक पर्ने कुराहरू, पाहुना सत्कार, आतिथ्यतामा ध्यान दिनुपर्ने कुरा लगायतका विषय समावेश गरिएका थिए। होमस्टेको विषयमा विभिन्न कुराको ज्ञान पाउनुका साथै होमस्टे स्थापनामा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने भएकोले सहकार्य गर्दै स्थापनामा जोड दिने तालिममा सहभागीहरूले बताएका छन्।
यस होमस्टे 7 दिने तालिममा हामी सहभागी भई तालिम 7 दिन पुरा गऱ्यौँ र हामीले होमस्टे भनेको के हो र होमस्टे गर्दाखेरि के के कुरामा मापदण्डहरू पुर्याउनुपर्छ र हाम्रो संस्कार संस्कृतिहरू के के हो भन्ने कुरालाई सिक्यौँ।
होमस्टेको लागि अनिवार्य भनेको खानेपानीको व्यवस्था, सरसफाइको व्यवस्था, यातायातको सुविधा लगायत स्वास्थ्यको सुविधाहरू सहित पनि यहाँ जोडिने भएकोले गर्दाखेरि स्थानीय सरकारको अहम त भूमिका यसमा चाहिने नै रहेछ। त्यसमा उहाँहरूले साथ दिएमा हामी सामूहिक तरिकाले अब होमस्टेलाई अगाडि बढाएर यहाँ हामीले पर्यटक भित्राउने प्रयास र कोसिस गर्छौँ।
होमस्टे भनेको के हो, होमस्टे दर्ता गर्न के के सामग्री चाहिन्छ र होमस्टे कसरी चलाउनु पर्छ भन्ने इत्यादि कुराहरू सबै सिक्यौँ हामीले।
तालिममा नयाँ तथा पुराना विभिन्न उद्योग सञ्चालन गर्दै आएका व्यवसायीहरूको सहभागिता रहेको थियो। उद्योगीहरूलाई विभिन्न प्रकारका तालिमहरू उद्योगीहरूको मागको आधारमा दिँदै आएको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका प्रमुख ईश्वर थापाले बताउनुभयो।
सबभन्दा पहिले एकजना साधारण व्यक्तिलाई कसरी चाहिँ उद्यमी बन्ने, उद्यम भनेको के हो भन्ने कुरो सिकाउनलाई घरेलु तथा साना उद्योग कार्यालयबाट वार्षिक रूपमा उद्यमशीलता तालिम, जसले चाहिँ मान्छेलाई उद्यमी कसरी बन्ने भन्ने कुरो सिकाउँछ, त्यो पहिलो चरणको तालिममा हामी त्यो दिन्छौँ। त्यसपछि त्यो लिइसकेपछि मान्छेलाई जुन सिप कसरी अब नयाँ सिप सिक्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूलाई त्यो खालको सिप कुन कुरामा उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कुरालाई हामीले उहाँहरूलाई मागका आधारमा हामीले कुनै पनि प्रकारको तालिम चाहिन्छ भने 10 देखि 15 जनाको समूह बनाएर कार्यालयमा निवेदन दिनको लागि हामीले अनुरोध गर्छौँ। सोही बमोजिम हाम्रो कार्यालयमा आएका निवेदनहरू बमोजिम हामीले उहाँहरूलाई सिपमूलक तालिमहरू त्यहाँको उपयुक्तताका आधारमा दिन्छौँ र त्यो तालिम दिइसकेपछि अझ त्यसलाई थप सशक्तिकरण गर्नका लागि उहाँहरू अझ चाहिँ एडभान्स कोर्स चाहनुभयो भने त्यसलाई फेरि थप स्तरोन्नति तालिमहरू पनि हामीले प्रदान गर्दै आएका छौँ।
धनकुटाको 7 पालिकाहरूमध्ये यो पालिकामा पनि पर्यटकीय रूपमा प्रचुर सम्भावना रहेको गाउँपालिका हो। स्थानीय स्तरको भाषा, कला, संस्कृतिको संरक्षणका साथै यहाँ आउने पर्यटकहरूलाई राख्दै उद्यमीहरूलाई व्यवसायी बनाउने उद्देश्यका साथ तालिमको आयोजना गरिएको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीपक गुरुङले बताउनुभयो।
विशेष गरी हाम्रो यो छथर जोरपाटी गाउँपालिकाको वार्ड नम्बर 6 चाहिँ एउटा पर्यटकीय हिसाबले यो चाहिँ एउटा गन्तव्य ठाउँ र साथमा चाहिँ यहाँ पनि विभिन्न धार्मिक स्थलहरू, हलहले पटेक जस्ता चाहिँ हाम्रो पर्यटकीय स्थलहरूको निर्माण भइरहेको छ र उहाँहरूलाई हामीले यसै ठाउँमा चाहिँ रहेर यहाँको अर्ग्यानिक उत्पादन खुवाउँदै यहाँको भाषा, संस्कृति र कल्चर देखाउँदै थप उहाँहरूलाई व्यवसायीकरण गर्नको लागि र उहाँहरूलाई उद्यमी बनाउनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
तालिम सञ्चालनसँगै यस क्षेत्रमा होमस्टे स्थापनाको लागि स्थानीयहरूको चासो बढ्न थालेको छ। होमस्टे स्थापनासँगै यहाँका मौलिक परम्पराका साथै अर्गानिक खानेकुराको प्रवर्धन गर्न सके आम्दानीको गतिलो स्रोत बन्ने देखिन्छ।